म कृष्ण साई, लन्जेभिटी हेल्थ होम। यो तपाईँको विगत 20 वर्षदेखि सञ्चालित हो यो। यसमा हामीले धेरै सफलता हासिल गरेका छौँ र क्यान्सर भएर तपाईँको इन्डियामा, अमेरिकामा, क्यानाडामा गएर पनि निको नभएका त्यस्तो लास्ट स्टेजको क्यान्सरको बिरामी थुप्रै निको पारेका छौँ होइन। यदि तपाईँहरू पनि त्यस्ता व्यक्तिहरूसँग भेट्न चाहनुहुन्छ भने काठमाडौँदेखि विभिन्न हाम्रो नेपालमा थुप्रै पूर्व पश्चिम महाकालीमा थुप्रै ठाउँमा हाम्रो क्यान्सरको बिरामी छरेका छन्।
अब हामी कहाँ चाहिँ पाइल्स, फिस्टुला, फिसर, यसका साथसाथै ग्यास्ट्रिक होइन, आइबिएस भनिन्छ, छाला सम्बन्धी रोगहरू, अर्थराइटिसहरू जस्तै हड्डी खिने समस्याहरू, युरिक एसिडहरू होइन, पुराना दाँतहरू, त्यस्तै गरेर चाहिँ लिभर सम्बन्धी समस्याहरू, त्यसका साथसाथै महिलाहरूलाई चाहिँ हुने महिलाहरूमा देखिने समस्याहरू जस्तो कि पाठेघर सम्बन्धी समस्या, पाठेघरको सम्बन्धी समस्यामा चाहिँ जस्तै फाइब्रोइडहरू, सिस्टहरूको समस्या, पाठेघरको क्यान्सर होइन, अण्डाशय र अण्डाशयहरूमा हुने समस्याहरू जस्तै कि पिसिओएसहरू होइन, र महिनावारी अनियमित रूपमा हुने महिनावारी सम्बन्धी समस्याहरू, डिस्मेनोरिया, महिनावारी हुँदाखेरि पेट दुख्ने, सेतो पानी बग्ने होइन, गर्भावस्थामा हुने समस्याहरू बारे सम्पूर्ण चिकित्साहरू हामी यस लन्जेभिटी हेल्थ होममा गरिन्छ।
बुहारी कुन बेला आउने हो? भात पकाउन नि ढिलो भयो आज। बुहारी मेला नभए त ठिकै थियो, भात पकाइदिन्छु। मेला भयो भने ठिकै छ, नभए भने ठिकै छ, के अन्त। लाइटर कहाँ राखेँ? यो घर आउँदैन यस बेलासम्म, के गर्नु? यसको कहिले बुद्धि आउने हो कुनि? बिचरा त्यो बुहारीलाई पनि अब दाल रहेछ हिजो पनि त्यति के भन्नु, थाकेर आउँछे मेला गएर नपकाइदिउँ नि भएन, घर बसेर यति भात नि नपका, कस्ता रहेछन् हाम्रो सासू भन्ने फेरि। अब केटाकेटी
आमा
ए आइस
एक्लै भटभटाइरहनु भएको छ त।
हेर्न, भात पकाउन अलिक ढिला भयो भनेर अनि मेला सही छैन आज।
छ आमा, ए चामल यहाँ ठिक पार्नु रहेछ।
अब कुन बेला गर्नु त, त्यही हिजोको दालसँग खाएर जान्छस् के त?
भ्याउँछ, अझै समय छ नि, बनाउला नि।
लाइटर कहाँ राखेँ मैले, भेटै भेट्दिनँ। ल हाल्नु त, हाल पानी।
लाइटर भेटेन आमा?
लाइटर खोइ त्यता राखेँ कि भेटिनँ, म लिएर आउँछु, कता राखेँ। चोटा छ कि भनेर गएको, चोटा पनि छैन, कहाँ गइराख्ने होला त? ल यहीँ नै रहेछ त ठाडो, कहिलेकाहीँ त आँखा पनि देख्दैन, खै के भयो हो बेर भए बेला।
हो नि आमा, कहिलेकाहीँ नजिकै अगाडिको सामानै देखिँदैन।
पानी ठिक्क भयो,
हजुर आमा।
खै के सल्केला यसले,
आमा बल्यो आगो।
बल्यो अब बसालिहाल्ने।
ओहो आमा, आज त मेला जानु छ, यति बेला भइसक्यो, भर्खर आगो बाल्दैछौँ।
के गर्छौ त अब, भोकै जानु भएन, दिनभरि काम गर्न नि गाह्रो होला।
पाके खाएर जाउँला, नपाके म मेलामै खाउँला नि, खाजा त भइहाल्छ नि आमा।
त्यसो भनेर कहाँ हुन्छ दुलाई, भोकै काम गर्न नि गाह्रो हुन्छ। अब के गर्नु राम, यसो केही काम सघाउँदैन, मै पनि यताउति गर्दा गर्दै भ्याइनँ,
साँच्चै अहिलेसम्म आउनु भएको छैन?
आएको छैन नि, के गर्नु, जति भने नि टेर्दैन, कति भन्नु मान्दैन। अब आए आउँछ, नआए पाक्यो भने हामी खाउँला, त्यसलाई चाहिँ राखिदिउँला। जहिले नि त्यसको हामीले खाइसकेपछि पुरा खाने बानी छ, के गर्नु, बेला आउनु पऱ्यो नि घर तातो खानु त। हुन्थ्यौ अब त्यो यहाँ बस्नु नै कति छ र?
आमा, राम साँच्चीकै विदेश जाने हो र आमा? अस्ति माइतमा पैसा माग्न गए, पैसा पनि दिनु भएन। अब हामीलाई दिने यसो पत्याउने भनेको कजिनी हुनुहुन्छ, अन्तबाट कसैले दिँदैन आमा। ए साँच्ची आमा, त्यो कजिनीलाई नि साँच्ची समात्यो अरे नि, के हो कुरो?
हो र?
त्यसै भन्ने पो सुनेको छु त मैले। कजिनीलाई त जेलतिर हालेको छ अरे भन्ने पो सुनेको छु त।
अनि तिमीलाई कसले भन्यो त दुलाई यस्तो कुरा?
मैले आमा मेलामा। खै त त्यो घरबेटीले पानी नि ल्याएनन्, कस्तो तिर्खा लागिसक्यो।
एक्लो मान्छे, एक्लो मान्छे, बुढी छैन, अनि ल्याउँदै होला नि खाजा पानी एकैचोटि ल्याउँदै होला नि। काम गरौँ न हामी चुप लाएर।
खाजा त टाइममा ल्याउनु पर्ने, खाजा पानी त कस्तो तिर्खा लागिसक्यो।
ल ल्याइहाल्नु भयो नि साउजीले पानी। ल पानी खाऊ ल,
ल पानी खाउँ त, खानुहोस् पहिला तपाईँ।
ल खाऊ ल, खाऊ न खाऊ, तिमी खाऊ ल,
हुन्छ हुन्छ, तपाईँ खानुहोस् न पहिला, तपाईँले खानु आमा।
खाऊ खाऊ, तिमी नै खाऊ क्या हुन्छ, त्यस्तो भेदभाव हुँदैन।
आमा पानी खानुहोस् न त।
खानुहोस् खानुहोस्।
सबैजना मलाई भन्नुहुन्छ नि है।
खाऊ न खाऊ, तिमी खाऊ। अब खाजा चाहिँ कतिखेर ल्याउनुहुन्छ साउजी?
पानी आयो, पानी खानु। अहिले खाजा बन्दैछ, म तपाईँलाई पानी खाजा खुवाउँछु भन्न।
ल अहिले यो यतातिर राख्दै गर्नु अनि खाजा लिएर आउनु न त।
आमा पानी खानुहुन्न?
म खान्न खान्न।
ए साउजी, यहाँ आउनुहोस् न।
हजुर,
साँच्ची आज मलाई अलिअलि पैसा चाहिएको थियो,
के भने काम गर, सिद्ध्याउ म दिन्छु। मलाई काम गराएको छु, दिइहाल्छु नि, त्यसमा रोक्दिनँ गर।
आजैलाई चाहिएको थियो साउजी।
हुन्छ, अहिले एकछिनपछि आऊ, खाजा खाने बेलामा मात्र दिन्छु।
हस् हस् हुन्छ। ल अब चाहिँ जाँगर लाएर बोल्नु पर्यो, पानी खाइयो।
ए साँच्ची सुन्नु न, गजिनीलाई त पुलिसले पो समालेछ।
हँ, तँलाई कसले भन्यो र?
अनि छ नि, म पनि अस्ति त्यही कजिनीको घर गएर आउँदाखेरि त्यसलाई मैले बाटामा भेटेको थिएँ, त्यसै भन्थे मलाई नि त्यही सरलाले भनेको हो नि। त्यो कजिनी त केटी बेच्ने काम गर्दै रहेछ, छोरी चाहिँ फेरि कति बाठी नि, तीर्थ गर्न गएको छ मेरो आमा भन्थे। त्यही भएर त मान्छे गुपचुप हल्ला गर्न थालेका छन्। केही नभनेस् है तैँले, मेलापात गरेर कुरा नगर्ने फेरि।
हुन्छ आमा। साँच्चै आमा, त्यो कजिनीलाई के कारणले चाहिँ समाते रहेछ नि?
अब थाहा भइहाल्छ नि नानी, यताउता गाई गुई भन्छन्, अनि चुप आफू चाहिँ नभन्नु, अरूले गरेको कुरा सुन्नु क्या, थाहा भइहाल्छ नि पछि।
आफ्नो छोरी चाहिँ घरमा राख्ने, अर्काको छोरी चेली चाहिँ सप्लाई गर्ने, पापिनी। त्यस्तालाई त जन्म कैद हाल्नु पर्ने है आमा।
के गर्नु दुलै, त्यस्ताको ठुला ठुला मान्छे हुन्छन्, अब ढलोटीमा भए नि छुटाइहाल्छन्, हामीले भनेर हुँदैन। त्यो छोरी पनि राम्रो मूल्य आयो भने त बेचिदिन्छ त्यसले, गाउँकालाई त बेची बेची आफ्नो छोरी के बाँकी राख्थे, मूल्य नआएर राखेकी हो क्या घरमा पालेर।
हो नि आमा, त्यस्ताको के विश्वास भने? राम्रो मूल्य आए त त्यो छोरीलाई घरमा कहाँ राखिरहन्थ्यो होला र। भइगयो आमा, अर्काको कुरा गरेर त्यसै समय खेर फ्याँक्नुभन्दा साँच्चै त मेरो मेला जानु पो छ त आमा।
ए लो लो तिमी राम आए आउँछ, कतिखेर हामी खाउँला, त्यसलाई राखिदिउँला।
राम पनि कतिखेर आउने हो?
लो जाउ जाउ, साग पखाले ल्याऊ, ढिला भयो।
हस् आमा।
यसले पनि थाहा पाइसकेपछि बाबै त्यस्ता कुरा त, म त यसले थाहा पाइ छैन होला भनेर नभनिकन बसेँ, आखिर उसैको मुखबाट मैले सुनेँ आज। ए गाउँमा त हल्ला भइसकेछ। ल यो कजिनीले नि गरिखानी भएनन्, मेला जानु पर्छ भन्ती, हतार भइसक्यो होला। अब
ओहो माली दिदी, के गर्नु लानु भा?
पकाउँदैछु नानी, कताबाट बाटो बिराइछस् त आज? ल आऊ आऊ यहाँ बस।
म यसो हेर्नु न, लसुनमा बेसकन झार आयो, गोडाउँ कि भनेर भन्ने। बुहारीको के छ खाएको?
बुहारी मेला जानु छ भन्ती, बुहारी नभएर के भयो त, म सकिहाल्छु नि, बिस्तारै बसेर गोड्ने त हो नि।
ए दिदी,
अँ बस्नु न।
आज कताबाट आउनुभएछ त?
के अरे लसुन गोडाउँ कि खेताला खोज्न आएको थिएँ तिमीलाई भन्नलाई।
ए दिदी, आज त मेरो फेरि मेला छ नि।
अनि त्यही भने हा
हजुर।
म जान्छु नि त धुलाई, म बसी बसी यसो झारो खैले त हो नि, सकिहाल्छु नि, म जान्छु, तिमी मेला जाऊ नि त।
हुन्छ नि आमा।
त्यही गरौँ त माइली दिदी।
हुन्छ, म भात खाएर आउँछु, अनि तिमी पनि यतै खाएर जाऊ नि त, के भयो त।
हो सब घरमा पाकिसकेको छ, म घरमै खान्छु।
ल ल, म त्यसो भए भात खाएर आउँछु नि त, हुन्न?
ल म त्यही भन्न आएको, गएँ ल।
ल ल ल ल, खाएर जाऊ भने
ल।
हस् दिदी, हस्।
मानिनौ। ल खाना पाक्यो, अब थालसाल ठिक पार ल।
हुन्छ।
भात पनि पाक्यो, त्यो कुन बेला आउँछ हामी खाउँ। ल्याउ थालसाल कता छ, यता होला। पात ल्याउ, चढाउनु पर्यो, बाहिर राख्नु पर्यो, पात ल्याउ, गाईलाई भात दिनुपर्छ नि त।
पात लिएर आउँछु आमा।
पात लिएर आऊ बेटा। अब घर बसिरहेर के गर्नु, एउटा भए नि खेतालो पाक्छ। अब बुढी मान्छे भएर के गर्नु, यसो बसेर गर्ने काम। जान्छु।
आमा पात।
ल ल, अब गाईलाई भात दिएर ढिलो हुन्छ मेला, म नि जान्छु। सरिताको एउटा भए नि खेतालो आउँछ नि त।
ओहो कामना दिदी, के गर्नु आउनुभयो?
हजुर यसो यो झार भएछ, यसो उखाल्न लाए नानी। कहाँ जान लाए कि?
ए म तपाईँलाई लसुन गोड्नु खेताला भनौँ कि भनेर आएको।
म एक्लै हो र?
होइन त माइली दिदीलाई पनि भनेर आएको छु,
ए ल ल, म
तपाईँ पनि आउनु ल।
ल ल।
ल सीता, कहाँ तिमी चुलो पोतेर बसिरह भने, मेला जानु ढिलो भयो भने होइन? ल जाऊ जाऊ जाऊ, म गरिहाल्छु नि।
ए आमा, म गरिहाल्छु नि, यति कति बेर लाग्छ र? अनि कहाँ गएर आउनुभएको?
म त्यहाँ सुबासेलाई त्यति झाल खसाल्दैन बाबु भनेर भन्न गएको, यिनी त चुलो पोत्न थालिसकेछिन्। ल ल जाऊ, म गर्छु।
यति सकेर जाउँ कि भनेर नि आमा।
ल सक्नु पर्दैन, गइहाल, म पोत्छु, जाऊ। म त्यो सरिताको लसुन ओखल्न के गोड्न जाने भनेको, ढिला गयो नि हुन्छ, तिमी गइहाल, म पोत्छु, जाऊ।
होइन आमा, यति सकेर जान्छु।
पर्दैन भने जाऊ न, मार्छे त्यो गीताले मार्छे, उहाँ छिटो आएन भने ऊ पनि ढिलो आउँछ क्या, जाऊ। ल ल ल जाऊ जाऊ, हात गोड धोएर गइहाल, म पोत्छु।
हस् त आमा। हस् आमा।
चाँडै गयो बेला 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 छुट्न पाइन्छ, ढिला गरेर के गर्नु, घरको धन्दा त यस्तै हो, लमस्याङ लुमसुङ जति गरे पनि सकिँदैन। र चुलो पोताएर त्यसलाई घरमा अल्झाएर राखेर हुन्छ र कमाइ खाने भाँडै त्यही हो। म गरिहाल्छु नि सक्ने काम त। चुलो पनि कति भत्किँदै भत्किँदै गर्छ।
कहाँ गएर आएको नानी?
म कलेज।
आमालाई चौकीमा भेटेर आएकी होली, ढाँट्छे कति न, जस्तो आमा त्यस्तै छोरी।
कतै मेरो आमालाई थुनेको यो दिदीले पनि थाहा पाएछिन् कि क्या हो?
खाना पुऱ्याएर आएकी जस्तै छ।
कता जानुभएछ माइली दिदी? घर त ढोका त उदाङ्गै छ।
माइली दिदी,
हजुर बाबु। ए
मलाई किन बोलाउनु भएको हो?
के भन्नु बाबु, यो झाल निकालौँ भने खोइ राम पनि कहाँ जान्छ, कहाँ घरै बस्दैन, आफू बुढी मान्छे सक्दिनँ, त्यही भएर।
यति त रामले नि गरे भए हुन्थ्यो।
राम कहाँको कहाँको आउँदैन बेला, पसल पसल हिँड्छ, आफू सक्दिनँ। ल बाबु ल यति झार्देऊ। ल बाबु यसो मिलाएर झार्देऊ न, लाई नै लाई छ।
हस् दिदी, जाने ठाउँ चाहिँ कताबाट हो? माथि?
यहाँ सक्दिनँ, यहाँ भित्र छ ठाउँ, आउँदा म देखाइदिन्छु।
हस् दिदी,
बाबु अलि मिलाएर झार है, लड्ला बिस्तारै गर, जस्ता चिप्लो छ।
हस् हजुर।
ल ल यताबाट झार, लड्ला है बाबु लड्ला।
ए आमा, के गर्नुभएको यस्तो?
हेर्न यहाँ झार सबै लाई लागेर झार लाग्यो नि।
ओहो, अनि राम कता गयो त आमा?
अब तेरो राम कहाँको कहाँको खै यसमा छ, घर आउँदैन, यति गर्न नि खेताला बोलाएको नि।
ल यति त रामले पनि गर्नुहुन्थ्यो होला, कता जानुभएछ? हुन्छ आमा।
जाऊ जाऊ भित्र जाऊ, म गर्छु आउँछ। भान्साको तयार गर। यति गरेपछि कति छ्याङ्ग भयो, जस्ता पनि बिग्रिएन झाङले। छोरालाई केही मतलब छैन, खालि लखर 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 हिँड्छ। के हो भने मान्दैन। यति गरेपछि अहिले भयो नि, खाना नि पाइयो एक छाक।
माइली, सिमी त
हजुर दिदी, सबै लाई नै लाई लाई किन राख्नु त, लैजानु गाईले खान्छ।
भइहाल्छ नि।
सिमी पनि एक छाक लैजानु, गाईलाई लहर सर लहर हालिदिनु न, दुध आउँछ।
ए हुन्छ हुन्छ
सबै लाई लाएर यहाँ खतम पाऱ्यो क्या।
हुन्छ। ए मालले नै सिमी झार्नु भएको?
अँ तिमी चाहिँ चिटिक्क परेर कता नि?
कतै होइन, यहीँ
ल खाने भए लैजाऊ एक छाक टिपेर।
तर लाइनै लाई लागेको रहेछ नि।
लाई भएर के हो त, धोइ पखाली गरेर खान भइहाल्छ नि। एक छाक त कस्तो मिठो छ सिमी, बिख हाले होइन केही होइन, तिमीलाई बिखको तरकारी चाहिँ मिठो हुन्छ। अब पारेर लैजाऊ नि एक छाक। हाम्रो बुवाले त्यही पकाउँछु भने चाहिँ। ए सीता, एउटा भाँडो लिएर आऊ न, यहाँ टिपौँ, हामी पनि यही खानुपर्छ आज। लौ यो सबै लैजानु है त गाई।
आमा सिमी नि रहेछ।
सिमी छ त, एक छाक हामी पनि टिपौँ, माइतीले लान्छन्, उनीहरूले लान्छे।
म पनि टिप्छु आमा।
ल ल आऊ, ऊ यहाँ जम्मा गर ल।
सिमी अझै पनि रहेछ है आमा। यो सिमीले पनि हाम्रो धेरै छाक टर्यो नि आमा।
के गर्छौ त सीता, अब दुःख पाएला धुपको चोख्यान भन्छन्, अब यस्तै हो। यही सिमी खाएर भयो नि त टार्न पऱ्यो नि छाक त।
आमा अब त सके जस्तो छ।
ल ल ल अरू पकाइहाल, ढिलो हुन्छ फेरि।
आमा लाई नै लाइरहेछ।
लाई भएर के भयो त, अलिकति तातो पानीले पखाल पुखाल पार्नु भइहाल्छ नि।
माइली दिदी, मैले सबै झारेर सकिदिइहालेँ काटेर। ल यो हैँसा र यो झाडु र लौरो छ, लिनुहोस्। अनि यसो खर्च नि चाहिएको थियो दिदी, झारेको यो
अनि बाबु अहिले त मसँग पैसा छैन, पख है एकछिन। दुलाई, ए दुलाई, यहाँ आऊ त एकछिन।
के भयो आमा?
त्यही मेलाका पैसा छ कि भनेर बाबुलाई अलिकति खर्च दिनु पर्यो रे। अब के गर्नु, रामले गरे अरे त्यही दिनु पर्ने थियो नि।
ए काम गरे पैसा ए छ आमा, आज धन्न मैले लिएर आएको थिएँ र काम गरेको ठाउँबाट लिएर आएको थिएँ र
कति दिनु पर्ने हो बाबु?
हेरेर दिनुहोस् न।
आज यति नै आएको थियो आमा मेलाबाट काम।
50 रुपियाँ यसो गर्नुहुन्छ। ए ल, अब फेरि फेरि बोलाउँला है, चित्त नदुखाउला है।
ए हस् दिदी, हस् हस्, ल म लागेँ है।
ल बाबु ल ल ल, बिचरा त्यही भए नि गर्दै।
हस् त।
अब के गर्नु, रामले गरे भए आनन्द हुन्थ्यो, त्यो पैसा आफै खान पाइन्थ्यो, एक थाल तरकारी भए नि आउँथ्यो।
अँ पाइन्थ्यो, त्यही त नि
अब गरेन, लगो खेताला नि पैसा।
भइहाल्यो नि आमा, हाम्रो घर सफा भयो यति भएपछि यो जहिले निकाले नि निकाल्नै पर्थ्यो। अब उहाँले गरे भए त पर्ने थिएन, दिन पर्ने थिएन। त्यही भने नि धन्न आज मैले लिएर आएको थिएँ र उहाँलाई दिन पाइयो।
काम त टर्यो नि। ल जाऊ जाऊ, खाना गर जाऊ, छिटो गरिहाल फेरि बेर।
टर्यो। हस् आमा, हस् हतार छ आमा।
ल जाऊ जाऊ।
ए आज नि के यही सिँगुने खाने खुवाउने विचार छ कि क्या हो?
घरमा जे छ त्यही पकाउनु परेन, त्यही खानु परेन, खालि बजारको किनेर मात्रै खाएर हुन्छ?
यो त खाँदा खाँदा मुखै टट्याइसक्यो। त्यही भएर मैले त गाँठे मुला पो ल्याएको छु त आज।
यो गाँठा मात्रै ल्याएको, यसको साग खोइ त?
ए बुढी त छिप्पिया साग के काम? यसै यो गाँठेमै दुइटा आलु मिलायो भने त बुढाबुढीलाई पुगिहाल्छ नि।
ए अहिले राख्नु न त्यो, भरे खाम्ला त्यो। अब अहिले यही मेला जानुपर्छ, यही पकाएर खाएर अनि जानुपर्छ। हिँडिस्यौ भित्र जाऊ।
ल त जाउँ त जाउँ।
ओहो आमा, हिँड्नु, हस्पिटल चर्चाउन जानु पर्यो।
यहाँ खेल ल, यहाँ खेल, यहाँ खेल, बस न, बस न, खेल न।
हिँड्नु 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 हिँड्नु।
ल छाटो हुन्छ त यहाँ बस। के गरे के गरे, आमालाई लानु पर्दैन क्या, आमालाई सिटामोल र तातो पानी खानिदियो भने ठिक हुन्छ। ल बाबु समाउनु पऱ्यो एकछिन। ल
हेर न कस्तो आगा भुँडो जस्तो ज्वरो आएको छ क्या।
पर्दैन जस्तो नलानु आमालाई, तातो पानी र सिटामोल दिएपछि ठिक हुन्छ। ल आमा सुत्नु त, बाबु हेर्ने एकछिन, म तातो पानी तताएर ल्याउँछु।
बाबा
ल तातो पानी ल्याउँछु है आमा।
ल तातो पानी लिएर आऊ त।
बाबु हेर्नु ल, तातो पानी ल्याउँछु।
आमा, नानी,
हजुर बाबा।
के हो यो अचम्म देख्दैछु त म आज तिमीलाई किचनमा। अनि कलेज जानु पर्दैन? मम्मी खै र?
मम्मी आज छुनु भएको छैन क्या, त्यही भएर।
कस्तो छुन नहुने भएको, बिहान सँगै उठेर निस्केको मान्छे, अनि कहाँ गयो त मम्मी?
मम्मी त तल हुनुहुन्छ, कोठामै होला।
यो आइमीको पनि के हो के हो, कुन बेला के हुन्छ भन्ने नै थाहा नै।
आइमाको व्यथा त हजुरलाई के थाहा त नि।
ल ल मलाई चिया बनाएर लिएर आऊ है त।
हस् बाबा हस्, तल बस्दै गर्नु न।
ल ल ल ल नानी, ल्याउ चिया ल्याऊ।
पख्नु है।
सधैँ मम्मीले बनाएको, आज अहिले चिनी सिनी के अनि बस बस बस। अनि नानी, आमालाई चिया देऊ त।
ए दिएको छैन आमालाई, उठ्नु भएको छैन आमालाई, अनि किन अहिले दिनु त?
ल लगिदिए भए उनी उठेर बसिरहेका छन् कि आमा?
ए कति गरेर होला है चिया खाँदाखेरि पनि। अहिले उठ्नुहुन्छ नि, दियो भएन।
अनि मम्मीलाई नि
मम्मीलाई त अहिले म खान्छु अनि लगेर दिन्छु।
त्यही बेला आमालाई नि लगिदेऊ न है।
कति गचगच गरे हुन्छ हुन्छ।
के अरे तिमी कलेज जानु पर्दैन, नजाऊ नि त आज, हुँदैन?
कहाँ कलेजमा प्रोजेक्टहरू चलिरहेको छ, जानुपर्छ कलेज त, कलेज छुटाउनै हुँदैन।
अनि यहाँ कसले गर्छ त? सबै पकाइदेऊ त खानाहरू।
खानाहरू सबै बनाइसकेको छु मैले, अब हजुर नि खानु, म चाहिँ अब निस्किन्छु कलेजलाई होइन। अनि मम्मीलाई लडिदिनु है।
आमालाई अलिकति दिए भए हुन्थ्यो नि खाना।
ए बुढी आफै खान सकिहाल्छिन् नि भने, खालि कच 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 आमा आमा।
ऊ आमा आउनुभयो, आमा बस्नु। नानी जा त आमालाई त्यहाँ तताएर लिएर आऊ।
भर्खर हामी खाँदैछौँ, तातै छ त बाबा।
भयो भयो नानी, नकरौ, म आफै हालेर खान्छु चिया।
जाऊ न तपाईँहरू त्यति।
ए बाबा मलाई कलेज जाने ढिला भइसक्यो, यस्तो कर नगराइरहनु न। आमाले आफै हालिहाल्नुहुन्छ नि हो त्यति चिया त, पकाएर राखिदिइहालेछ।
भयो भयो नकरौ, जाऊ, तिमीलाई ढिलो भए भयो, म आफै हालेर खान्छु।
ए मलाई कलेज जाने ढिला भइसक्यो, कराइरहनु
आमालाई खाना दिएर जाऊ नि त।
पकाएर राखिदिएको छ, आफै खानु, मलाई ढिला भइसक्यो।
आमा म तताएर ल्याइदिन्छु नि त।
भयो बाबु, मै तताउँछु। अनि बुहारी खोइ र आज नातिनी छ त बाबु किचनमा।
त्यही त यो के अरे छुनु नहुने भयो अरे बुहारीलाई, अनि यो सबै गरेर घाँसे पकाएर गएँ। अनि तपाईँ नि उठ्या छैन भनी अहिले मैले सोधेँ हो, उठ्या छैन भनी, अनि त्यही भएर म चिया खान लगाएँ आमा, तपाईँ आइहाल्नुभयो। ल
ल ल बाबु, म हालेर खान्छु नि त।
ल आमा ल तताउनु है त।
ल ल बाबु ल, भर्खरै खा भए त तातै छ, तताउनु पर्दैन।
हस् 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 आमा ल।
आमा आमा ल फलफुल खानु।
अस्ति मैले म्यावा खान्छु भन्दा चिसो खान हुँदैन भनेर यिनीहरूले कस्तो गरी मलाई खान पनि दिएनन्।
आमा लाउनु सुन्तला खानु, कति टोलाएको
ल के गर यो चिसो लाग्छ आमालाई, बुढी मान्छेलाई चिसो फलफुल खुवाउनु हुन्न अहिले।
झन् एक दुईटा खुवाउँदा केही हुँदैन।
पर्दैन पर्दैन, चिसो लाग्छ आमालाई, ज्वरो आउँछ।
आमा तातो पानी लिएर आउँछु है म।
पर्दैन बाबु पर्दैन, म ठिकै छु। आज के छ यिनीहरूको, फालफुलहरू ल्याएर खुबै माया गरेका छन् त, पक्कै यिनीहरूको केही षड्यन्त्र चाहिँ छ यहाँ।
लिनु। आमा के भयो हजुरलाई? ल लिनु फलफुल खानु। के भयो, सन्चो छैन के भयो?
के भयो भने आमालाई?
खोइ के भयो यसमा? आमा टोलाइरहनु मात्रै हुन्छ जतिखेर नि, सन्चो नभएको हो कि?
के भयो आमा?
जचाउन लानुपर्छ कि क्या हो?
जचाउन लानु पर्ला जस्तो।
अँ लिस आमा,
पर्दैन पर्दैन भयो, सन्चै छ मलाई, जचाउन लगिहाल्नु पर्दैन।
लिस न लिस,
होइन आमा, के सुन्तला मात्रै खाने कि अर्थ कि?
अरू पनि छ, खाइसिन्न है, मान्दै मानिसिन्न।
होइन, हिजो आज यी छोरा बुहारीलाई के भएको छ? कहिले हस्पिटल लैजाउँ भन्छन्, मलाई सन्चै हुँदा पनि कहिले के खाने भनेर ल्याउँछन्। यिनीहरूले के सोचे यी बुढाबुढीले, त्यही भएर मलाई फकाउँदैछन्। अह, यिनीहरूलाई म त्यसै मान्नै मान्दिनँ।
आमा पानी खानु त, तातो पानी खानु त।
अहिले त्यहीँ राख नानी, अहिले
होइन होइन खानु न खानु, लाउनु त।
नानी
के भयो?
एक गिलास चिसो पानी ल्याउ न।
हे आमा टिकटक बनाइरहेको छु, डिस्टर्ब नगर्नु न।
तिमीलाई आमा ठुलो कि टिकटक ठुलो त नानी?
हे आमा कस्तो कचकच गरेर त्यति पानी त आफै सारेर खाए पनि हुन्छ नि हो। खानु न आमा, खानु त। ल आमा, कहाँ चिसो पानी मुख धुनु लाग्यो? मैले पानी तताएको छु, यसले यसले धुनु त लाउनु, त्यो त पानी खनाइदिएर आउनु, नभए चिसोमा मिसाए हुन्छ। ल तातो छ खै, यहाँ राख्नु त।
नानी अलिकति पानी तताइदेऊ न, इनारमा गएको चिसो रहेछ नानी, पानी साह्रो परेर हो कि मुख धुनै सकिनँ अनि फर्केर आएँ म त।
हे आमा, यिनीहरू पनि तातो आउँछ त, मुख धुनु नि त्यस पानीले। कसलाई के धन्न, घरजलाई खाना धन्न भने जस्तो आफूलाई यहाँ भाँडा माझेर कलेजा हतार भइसक्यो।
लन्जेभिटी हेल्थ होम भनेको विशेषज्ञ आयुर्वेद चिकित्सा गर्ने एउटा राम्रो केन्द्र हो। यो हाम्रो चापागाउँ, सातो बाटोको चापागाउँ भाटभटेनी नजिकै अवस्थित छ र यहाँ हामीले विभिन्न प्रकारका पेसेन्टहरूको आयुर्वेद, एक्युपङ्क्चर, फिजियोथेरापी, पञ्चकर्म, क्षारसूत्र आदि सेवाहरू दिइरहेका छौँ। यहाँ हजुरले गुणस्तरीय आयुर्वेद विशेषज्ञहरूबाट, अकुपङ्क्चर विशेषज्ञहरूबाट आफ्नो रोगहरूको चिकित्सकीय सुविधाहरू पाउन सक्नुहुन्छ, चिकित्सकीय सेवा पाउन सक्नुहुन्छ। अब विभिन्न प्रकारका रोगहरू हामीले विगत 10 देखि 15 वर्ष भयो हामी ट्रिटमेन्ट गर्दै आइरहेका छौँ। त्यसमा पिनास, माइग्रेन, छाती दुखमा दाग भएको, आस्थमा, ग्यास्ट्राइटिस, विभिन्न प्रकारको अर्बुदहरू, ट्युमरहरू, क्यान्सरहरू, किडनी फेलरहरू, खुट्टा सुन्निएको, युरिक एसिडहरू, घुँडा दुख्ने, जति पनि न्युरोमस्कुलर डिसअर्डर छ त्यो सबैको ट्रिटमेन्ट हामीले सफलतापूर्वक गरिरहेका छौँ।
पहिला मलाई यहाँ आउनुभन्दा पहिला यस्तै हुन्छ होला, म अब हिँड्न डुल्न सक्दिनँ होला जस्तो लाग्थ्यो। यहाँ आएपछि यहाँको थेरापी, यहाँको औषधि लगेर नियमित रूपले खाँदाखेरि ठिक भयो। मलाई अहिले चाहिँ एकदम ठिक भइसक्यो।